मेन चाहिँ गाेर्खा ईकाे प्यानलको यो प्यानल भनेको चाहिँ वालहरूको पार्टिसनको सोलुसन हो। यो हामीले जुन बाहिर एक्सटर्नल वाल, इन्टरनल वाल होइन, तिनीहरूको सोलुसन हो। यसको मुख्य फाइदा भनेको चाहिँ हामीले झ्याल ढोका लगायत अन्य कुराहरूमा चाहिँ भित्रको हिट बाहिर, बाहिरको हिट भित्र त्यो जान दिँदैन। हिट इन्सुलेसन प्रपर्टिज भनेको तापक्रमको सहिष्णुता क्षमता हुन्छ। अर्को भनेको ध्वनिको भयो। आरसिसी घरहरूभन्दा 3 गुणा 4 गुणा धेरै पनि यसमा साउन्ड एकोस्टिक प्रपर्टिज हुन्छ। इन्जिनियरिङ भएर साउन्ड भनेको बाहिरबाट भित्र, भित्रबाट नजाने। अनि अझ अर्को प्रमुख कुरा भनेको भूकम्पको लागि चाहिँ हामीले लाइट वेट स्ट्रक्चर भन्छौँ, हलुका स्ट्रक्चर, हलुका टाइपको। यसको चाहिँ वेट अर्को भन्दा धेरै कम हुन्छ। आरसिसीको वेट एकदम धेरै हुन्छ। आरसिसी भनेको हामीले इँटा युज गरेर गर्दाखेरि नर्मल खास घर बनाउने भनेको फ्रेममा पार्टिसन युज गर्ने, जुनसुकै घर बनाउँदा पनि फाउन्डेसन बनाउने अनि एउटा फ्रेम बनाउने अनि फ्रेममा चाहिँ पार्टिसन लाउने अनि त्यसमा चाहिँ पार्टिसनको बिचमा झ्याल ढोकाहरू राख्ने। घरको संरचना भनेको जनरल्ली इन्जिनियरिङ भाषामा भन्दा त्यसरी बन्छ। र त्यो घरको संरचनामा यो इको प्यानल भनेको जुन तरिकाले मान्छेले अस्थायी तरिकाले युज गर्नुहुन्छ, अस्थायी तरिकाले चाहिँ हामीले स्टिलको डन्डीहरू युज गरेर गर्छौँ। त्यो स्टिलको डन्डीहरू युज गर्दा पनि यो एकदम एप्रोप्रिएट अथवा धेरैले त्यसमै फेभरेबल मान्नुहुन्छ, त्यसरी नै गराउन खोज्नुहुन्छ। र त्यसबाहेक चाहिँ आरसिसी गर्दा पनि एकदम फेभरेबल, दुवैमा यो फिट हुन्छ। त्यो भनेको अब डन्डीहरू राखेर मान्छेले अलिकति सस्तो मूल्यमा लो कस्ट स्ट्रक्चर बनाउन खोज्नुभयो भने सस्तो मूल्यमा पनि त्यो बन्छ। नर्मल्ली यसको कस्ट कम्पेरिजन गर्दाखेरि आरसिसी घरको हामीले हेर्दा पर स्क्वायर फिटमा हिसाब गर्दाखेरि झ्याल ढोका सबै गरेर घरको फिनिसिङ कस्ट भनेको पर स्क्वायर फिटमा 1800देखि 2400को रेन्जमा पर स्क्वायर फिटमा चाहिँ यसको राम्रो घरहरू बन्छ। यसबाट बनाउँदा यसको झ्याल ढोकाहरू, यसको फ्रेमहरू युज गरेर 1800देखि 2400मा राम्रो घर बन्छ। र यदि हामीले त्यही ठाउँमा पुरै आरसिसी स्ट्रक्चर युज गऱ्यौँ भने 3500 चाहिँ मिनिमम, 3500देखि 4000 मिनिमम रेन्ज हो। त्योभन्दा माथि भनेको आफ्नो अनुसार चाहिँ 5500, 6000, काठमाडौँमा चाहिँ 5500, 6000मा नर्मल्ली धेरैले गरिरहेका हुन्छन्। त्यो एभरेज चलेको रेट हो। यो चाहिँ 1800देखि 2400मा हुन्छ। अब मेन हामीले यो प्रयोग गर्नुपर्ने कारण भनेको अब हाम्रो भूकम्प, त्यसमा पश्चिमाञ्चल क्षेत्र भूकम्प एकदम हामी जोखिम क्षेत्रमा पनि छौँ। हामीले आरसिसी घरहरू बनाउँदा पनि पार्टिसनहरू चाहिँ यसको युज गऱ्यौँ भने हामीलाई धेरै फाइदा छ।
सिमेन्ट बेस नै भन्दा पनि हुन्छ।
वालको पार्टिसनमा चाहिँ फ्लेक्सिबिलिटी कम हुन्छ, जो चाहिँ भूकम्प आउँदा क्र्याक भएर सजिलै चर्किने हुन्छन्। यसमा चाहिँ फ्लेक्सिबिलिटी हुन्छ। अब लाइट वेट स्ट्रक्चर बिचमा यसमा सिलिका हुन्छ होइन, पोलिस्टाइल सिलिकालाई चाहिँ बिचमा त्यो गरेर बनाएको हुन्छ। यसको चाहिँ कस्तो छ भने यहाँ म हजुरहरूलाई देखाउँछु होइन। यसरी बिचमा यो दुईवटा यो क्याल्सियम सिलिकेट बोर्डहरू हुन्छ। क्याल्सियम सिलिकेट बोर्डले चाहिँ यसलाई यो मेन चाहिँ फायर रेजिस्टेन्ट प्रपर्टिज भनेको आगो नलाग्ने प्रपर्टिज यो हो। कङ्क्रिटिङभन्दा लगभग 4 गुणा 5 गुणा पछि बल्ल यसमा फायरिङ हुन्छ। जल्न त जल्छ तर धेरै टेम्परेचर पछाडि यो नर्मली अरू जल्ने भन्दा पछि बल्ल यो जल्छ।
सिमेन्टभन्दा धेरै ढिलो जल्ने, यसले जलाउँछ त्यसरी मजाले।
अनि यो दुईवटा क्याल्सियम सिलिकेट बोर्डमा स्यान्डविच गरेको हुन्छ यसलाई, जस्तो यो सिमेन्ट बालुवा मुछे जस्तै, अनि त्यो सानो फर्महरूलाई चाहिँ त्यो मुछेर अनि यसलाई चाहिँ सिलिकेट गरेर बनाएको हुन्छ, स्यान्डविच प्रपर्टिज भन्छ। यसले गर्दा हिट इन्सुलेसनमा चाहिँ मेन हिट गर्ने चाहिँ यसले हो। दुईवटा लेयरको बिचमा यो भएपछि भित्रको बाहिरको तातो चिसो पनि यहाँबाट यता छिर्न पाउँदैन, अनि अर्को चाहिँ आवाज पनि यताको आवाज चाहिँ यो बोर्डहरूले नै म्याक्सिमम गरिदिन्छ, आवाज पनि छिर्न पाउँदैन अनि एकदम हलुका हुन्छ इँटाहरूको तुलनामा, उसको तुलनामा चाहिँ धेरै हलुका हुने भएकोले। अनि फ्लेक्सिबिलिटी पनि यसमा धेरै हुन्छ, यिनीहरू चाहिँ एकदम फ्लेक्सिबल हुन्छ, यताउति गर्दा त्यस्तो छिटो क्र्याक हुने प्रपर्टिज हुँदैन। अनि ठाउँ ठाउँमा जोइन्टहरू भएकोले यो चाहिँ कस्तो भने यहाँ छ यसरी जोइन्टहरू राखेकोले यो भूकम्पहरू आउँदा पनि मोबिलिटी हुन्छ कि यो मजाले हल्लिन पाउँछ, खेल्न पाउँछ, अलिअलि स्पेस हुन्छ यो जोइन्टहरूको बिचमा, त्यसले गर्दा क्र्याक हुँदैन। हल्लिए पनि यही पार्ट अलिकति मुभ हुन्छ होइन, त्यही भएर त्यो क्र्याकिङहरू आउने पल्टिने हुने सम्भावना पनि हुँदैन। अनि सजिलो छ लाउनलाई पनि, गर्नलाई, जोड्नलाई पनि छिटो हुन्छ, एकदमै फास्ट हुन्छ। घरमा त्यस्तो वेस्टेजहरू रफनेस पनि देखिन्न। अनि अर्को कुरा भनेको घर बनायो, अब हामीलाई सपोज पार्टिसन मन परेन, अब हामीले घरभित्र ब्याङ्कहरू पनि बनाउँछौँ, अब आफ्नो रेसिडेन्ट प्रब्लम धेरै किसिमको घरहरू हुन्छ, डिपार्टमेन्ट स्टोरहरू बनाउँछौँ, त्यसमा चाहिँ आफूले चाहेको पार्टिसनलाई फेरि उत्तिखेर फुटाएर अर्को तरिकाले युज गर्न एकदम गाह्रो छ। यसमा रियुजमा वेस्टेज भनेको जम्मा 10% पनि एकदम रेयरली 8% 5%मा पनि काम गरेको इक्जाम्पलहरू छन्, 10% पनि वेस्टेज आउँदैन। जुन ठाउँमा इँटाको हामीले युज गऱ्यौँ भने 20-30% भन्दा धेरै हामीले फाइन काम निकाल्न पनि सक्दैनौँ होइन। कस्तो भने हामीले मन परेन घरको डिजाइन चेन्ज गर्छौँ, पार्टिसन चेन्ज गर्छौँ, अथवा हामीले बनाएको स्ट्रक्चरलाई नै एक ठाउँबाट अर्को ठाउँमा लग्छौँ भन्न पनि सकियो। यदि हामीले अब आरसिसी फ्रेमवर्क बनाएको थियो भने सकिएन।
स्टिलको फ्रेम बनाएको छ भने तपाईँले घरै एक ठाउँबाट अर्को ठाउँमा लग्न पनि इजी भयो, त्यो सजिलो भयो, त्यति वेस्टेज आउनु भएन, अर्को ठाउँमा सार्न पनि सकियो, रियुज गर्न पनि सकियो जस्तो आरसिसी सकिँदैमा। अब यसको फाइदाहरू दुईटैमा छ। त्यो बाहेक चाहिँ अब हामीले सुरु गरेको त यो गाेर्खा ईकाे प्यानलको एउटा भयो। अब हाम्रो खास कन्स्ट्रक्सन कम्पनी भनेर रजिस्टर गरेको हो। हामीले गर्न खोजेको यो त एउटा पाटो भयो, यो सँगसँगै हामीले अरू डिपिआरहरू, इन्जिनियरिङ सल्युसनहरू सबै बाटोको, पुलहरूको अनि खानेपानी परियोजनाहरूको तिनीहरूको कन्सल्टिङ सर्भिस भन्छौँ हामी। त्यो चाहिँ त्यो सर्भिसहरू मार्फत चाहिँ डिजाइनहरू गरेर अनि पछि कन्स्ट्रक्सनको फेजमा पनि काम गर्दैछौँ। एउटा हाम्रो सम्पर्क अफिस भनेको एउटा बुटोलमा छ, सम्पर्क कन्सल्टेन्सीको नाममा चलिरहेछ, अनि डिबी बिल्डर्स भनेर त्यहाँ पनि एउटा शाखा खोल्दैछौँ। र काठमाडौँको झम्सिखेलमा पनि एउटा शाखा खोल्दैछौँ। झम्सिखेलमा साथीहरू एउटा टिम मिलेर त्यहाँ बसेर चाहिँ हामीले कन्सल्टिङ सर्भिससँगै सबै चिजहरू दिन्छौँ। अनि यो काम गर्नको लागि पनि एकजना इन्जिनियर हाम्रो यहीँ तराईमा हुनुहुन्छ, कपिलवस्तुमा, नारायण खनाल, उहाँले चाहिँ यताको साइडहरू हेर्नुहुन्छ। नारायण खनाल उहाँ आज चाहिँ आउन भ्याउनु भएन, उहाँको यताको साइडको जिम्मा चाहिँ उहाँले लिनुभएको छ। कामहरू उहाँले यही एरियामै गर्दै हुनुहुन्छ। अहिले चाहिँ ब्याङ्कहरूतिर भ्यालुएसन काम गर्नेदेखि लिएर कन्सल्टिङ सर्भिसको काम पनि उहाँले गर्दै हुनुहुन्छ होइन। अब हामीले चाहिँ टिम चाहिँ उहाँले सबै हेरेर अब काम गर्नुहुन्छ। सबै चिजहरू इन्जिनियरिङ सेक्टरमा जे जे जो सकिन्छ त्यो सकिएको कुरा चाहिँ राम्रो एउटा सर्भिस चाहिँ यहाँ अर्घाखाँची जिल्लामा बसेर यहाँ डिबी बिल्डर्सले दिन खोजिरहेको हो। यो त्यसको सुरुवातको रूपमा इको प्यानल हो। त्यो मात्रै नभएर सबै डिजाइनदेखि लिएर पछि चाहिँ कन्स्ट्रक्सनको कामसम्म गर्ने तरिकाले अब आउँछ भने डिजाइन बिल्ड मोडल भन्छ, आफैले डिजाइन गरेर आफैले बनाउने त्यो। अनि लायबिलिटी पिरियड धेरै भएको 4 वर्ष 5 वर्ष। अहिले नर्मली सरकारी कामहरूमा लायबिलिटी पिरियड भनेको मर्मत समारको लागि चाहिने जम्मा 2 वर्ष मात्रै छ, 5 वर्ष 6 वर्षसम्म दिने तरिकाले क्वालिटी राम्रो प्रोभाइड गर्ने तरिकाले एउटा टिम बनेर अब यो डिबी बिल्डर्स अब स्थापित भएको छ। सबैजनाको सहयोग र साथ भएको खण्डमा हामी पनि अघि बढ्छौँ। यो इन्जिनियरिङ सेक्टरमा जुन प्राविधिक हिसाबले जिल्लामा पनि केही क्वालिटीको कुराहरू, राम्रो कुराहरू दिन सक्ने किसिमले एउटा टिम जस्तो खडा भएर डिबी बिल्डर्सले गर्न खोजिरहेको छ। त्यति नै हो। अरू कुराहरू चाहिँ हामी कार्ड पनि छ, अब एउटा यो केही आफूलाई जान्नु मन लागेको कुराहरू मेल गरेर अथवा फोन गरेर पनि हामीसँग सोध्नुभयो भने हामी भन्छौँ।
स्वास्थ्यको कारण स्वास्थ्यको लागि पनि यसले राम्रो गर्ने, इन्भाइरोमेन्टलाई पनि यसले राम्रो गर्ने भयो।
स्वास्थ्यको
अहिले त प्रत्यक्ष अप्रत्यक्ष धेरै फाइदाहरू
ग्रिन टेक्नोलोजी भयो होइन, त्यो किसिमले पनि।
नमस्कार। यसको त्यसको बारेमा त
यो चाहिँ युभिबिसीको झ्याल हो यो होइन, युभिसीको झ्यालको यो फ्रेम हो। यो चाहिँ यो स्लाइडिङ गर्ने ठाउँहरू हुन्छ, स्लाइड गरेर लगाउनलाई हो। अनि युभिबिसीको झ्यालको यो चाहिँ युभिबिसीको ढोकाहरू भयो। यसरी बिचमा रबरिङ र इन्सुलेसनको लागि चाहिँ यहाँ एयर टाइट गर्नको लागि बिचमा यसो ब्राउजर्सहरू हुन्छ, तिनीहरूले यो रबरहरूले चाहिँ एयर टाइट गर्नको लागि टक्क ढोका यहाँ गएर म्याग्नेटिक वेमा चट्ट टाँसिन्छ, त्यो पछि एयर टाइट हुन्छ, भित्रको बाहिर बाहिरको बाहिर जान पाउँदैन।
बलियो कतिको हुन्छ यो?
बलियो हुन्छ दाजु, यसको वारेन्टी नै 8 देखि 10 वर्षको वारेन्टी नै प्रोभाइड गरेको हुन्छ। बलियो हुन्छ, घामले यो बाहिर घाममा राख्दा पनि खिनियो भने त्यस्तो केही पनि प्रब्लम हुँदैन होइन। लाइट वेट हुन्छ, एकदम बलियो हुन्छ, एकदम हलुका छ यो छाम्दा पनि।
घर बनाउँदाखेरि सबै यही नै मेटेरियल हो पुरै, अरू केही माटोहरू ढुङ्गाहरू प्रयोग गर्नुपर्ने हो कि
मेन चाहिँ यो
पर्दैन पर्दैन।
पर्दैन, सबै यही हुन्छ।
सबै यही हो? ए, यिनैबाट एउटा घर तयार।
एक जुनियरले बिताइदिन्छ, एक पुस्तालाई मजाले हुन्छ।
इँटाहरूको काम त्यसले गर्नुभयो
इँटाको काम त्यो ब्लक जस्तो, त्यो ब्लक जस्तो होइन।
हजुर पिल्लर, हजुर पिल्लरको पनि युज गर्न पाइयो होइन।
अनि पिल्लरको काम कसले गर्छ त?
इँटाको काम ब्लकले, काठको काम पिलर त स्टिल बनाउन सक्यो, आरसिसी।
ए, त्यो छुट्टा लिनुपर्छ।
पिल्लर तपाईँले पिल्लरै गराउन पनि सक्नुभयो होइन,
नमस्कार।
पिल्लरै बनाउँदा पनि भयो। यस्तै आरसिसीकै पिल्लर बनाउँदा पनि हुन्छ, मिल्छ मजाले।
ए, त्यो पनि मिल्छ।
आरसिसीको पिल्लर बनाउँदा नि मिल्छ, अर्को आउनु सबै बनाउनु मिल्छ।
गरेँ त्यस्तै अहिले चाहिँ यो अब काठको र यो युपिभिसीको कम्पेरिजन के छ?
काठको चाहिँ यस्तो छ, काठ भनेको कस्टको हिसाबले काठ एकदम महँगो पनि छ।
के छ? के त कम्पेरिजन कति पर्छ जति बनाउँछ भने
कम्पेरिजन चाहिँ यसको ठ्याक्कै रेट चाहिँ अब यस्तो हुन्छ दाजु, यिनीहरूको चाहिँ थिकनेस अनुसार मोटाइ अनुसार एकदम रेट फरक छ।
ल एकदम यहाँ शुभकामना यहाँ छिमेकीभाइहरूको सबैको सहयोग साथ जति पनि
अनि बिचमा युज गर्ने त्यो हामीले जुन सिसा हुन्छ नि त्यो अनुसार पनि रेट फरक छ। यसको पनि पर स्क्वायर फिटमा छ होइन। अब हामीले कति मोटो राख्ने, 2.5 एमएमको अनि त्यसपछि अब 5 एमएमको होइन।
यहाँ सबै छिमेकीको सहयोगले यो
यो चाहिँ अब हेरिकन छ, यहाँ यो रेटै देखाउनु पऱ्यो चाहिँ यो म देखाउँछु।
जिल्लालाई पनि देशलाई पनि अल्टिमेटली फाइदा हुने गरी यो प्रस्तावको साथै
अब रेट चाहिँ वार मेससँग 720 पनि छ स्क्वायर फिटको, 720।
धेरै धेरै धन्यवाद, स्वागत छ। हामीलाई एकदम शुभकामना दिनु।
अनि त्यसपछि मेस भनेको जाली, जाली युज गर्दाखेरि चाहिँ एक्स्ट्रा 650 रुपियाँ स्क्वायर फिटमा आउँछ।
ल, धेरै धेरै बधाई छ। नयाँ प्रविधि प्रयोग गर्न थाल्नु भएको छ।
जाली युज नगरे पनि अवस्था आएन होइन भ्याट प्राइसहरूमा।
देशको समसामयिक परिस्थितिलाई मध्यनजर गर्दै
अनि अब नर्मल फिक्स्ड विन्डो, फिक्स्ड प्यानल टाइपको
एकदम
एकदमै फलोस् हजुरलाई धेरै धेरै शुभकामना।
बनाउने त्यसको चाहिँ पर स्क्वायर फिटको 550 छ होइन, सस्तो पर्छ त्यो बनाउँदा चाहिँ प्यानलमा राख्दा 550 रुपियाँ स्क्वायर फिटको, स्क्वायर फिट हेरिकन हुन्छ।
धेरै धेरै धन्यवाद।
अनि जालीसहित अनि त्यो त्यसमा त्यो ढोका खोल्ने टाइपको स्लाइडिङ गर्ने र खोल्ने फरक फरक
म बादमा
प्रगति राम्रो होस्, प्रगति सधैँ भएको छ, सधैँ राम्रो होस्,
रेट छ। त्यो खोल्ने टाइपको राख्नुभयो भने चाहिँ 850 स्क्वायर फिटको 850मा पर्छ।
समयको मागलाई कुरा गर्दै इन्जिनियर साहब धेरै धेरै।
युवाहरूले पनि अब यो कुरा